ए साथीहरू, आफ्टर लङ टाइम है म चाहिँ भ्लगमा उपस्थित भइसकेको छु है। नयाँ भ्लग, नयाँ दिन, नयाँ जोसमा छु है म चाहिँ। आज चाहिँ हामी कोरियन क्लास हिँडेको छौँ। कति बज्यो साथी? कति बज्यो? ल 10:20 भइसकेको छ। हाम्रो क्लास 11 बजीदेखि छ। हामी ठ्याक्क टाइममै हिँड्ने हो। लगभग 30 मिनट जति लाग्छ हामीलाई वहाँ बागबजार पुग्नको लागि। Let's see है के कस्तो हुन्छ, हेर्दै जाउँ। आज है नयाँ नयाँ जोसमा छु है म चाहिँ। तहरू हाल्छु बिस्तारै बिस्तारै होइन, पढ्ने बिस्तारै, हल्का पढ्ने हल्का भिडियो हाल्ने होइन। अब दुइटालाई सँगसँगै लानु पऱ्यो। अब पढ्नु भनेर लासी पढ्न नि पऱ्यो होइन, अलिअलि भ्लग पनि गर्न लासी भ्लग पनि पऱ्यो। त्यही भएर मलाई चाहिँ अहिले चाहिँ के छ भन्दा दुइटालाई चाहिँ एकदम मेन्टेनेन्स हान्न एकदम गाह्रो भइरहेको है। यता पढ्ने कि उता भ्लगको भिडियोहरू एडिट गर्नुपर्ने होइन, यस्तो झ्याउ छ। अब ल्यापटप स्यापटप नि छैन, त्यहाँबाट भए त सजिलो हुन्थ्यो। अब मोबाइलबाटै अलि झ्याउ झ्याउ नै हुन्छ है। त्यही पनि म गर्छु, म हार खाँदिनँ होइन। दुःख गरे पो पछि सुख पाइन्छ हो होइन। त्यही भएर म चाहिँ स्टार्टिङ पोइन्टमा हो है, खासै बोल्न पनि आउँदैन। अब के कसो हुन्छ है, अब बोल्दा बोल्दै जानिने होला जहाँसम्म लाग्छ के अरे। अब बिस्तारै बोल्दै गर्ने, बोल्न नि जानिन्छ अनि होइन। यो चाहिँ हो नि त शैली। हामी चाहिँ अहिले फस्कु चोक आइसकेको छौँ। फस्कु चोकबाट ठ्याक्क सीतापाइला 3 किलोमिटर छ क्या होइन। यहाँदेखि यता गयो भने हामी चाहिँ स्वयम्भू निरी पुगिन्छ सिधै यहाँबाट तलतिर। उयो चाहिँ सीताको पाइला भएको मन्दिर है यो चाहिँ, हेर्न सक्नुहुन्छ। यो सङ्ग्रहालय मार्गमा आइसक्यौँ है हामी। हाम्रो यता लेफ्ट, हाम्रो लेफ्टपट्टि हाम्रो सैनिक सङ्ग्रहालय छ भने हाम्रो राइटपट्टि चाहिँ हाम्रो नेपाल सङ्ग्रहालय छ है। एकचोटि आएर भिजिट गर्नु सक्नुहुन्छ है तपाईँहरू सबैजना। अहिले है छिरिहालौँ छिरिहालौँ, यहाँ ढिलो ढिलो भएको छ है हामीलाई। यो पुलमा डेन्जर बल्छ है रातिमा लाइट, यस्तो बवाल बल्छ यार। ए बसन्तपुरको बजार हेर्न सक्नुहुन्छ है, यहाँदेखि बसन्तपुर लाग्छ है। अब यता भित्र छ मन्दिरहरू ठुल्ठुलो। भगवान्को जय होस्। हामी चाहिँ हिजो भर्खर यहाँ एउटा छोटो सर्ट ट्र्याक पत्ता लगाइयो है, होइन साथी? अब यहाँबाटै हामी छिर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ अलिकति एक मुठी तेल भए नि बज्ने बाटो भेटाइयो हामीले यहाँनिर। त्यो भित्री भित्री बाटो हो, तर एकदम उता हुन्छ, मान्छेहरू हिँड्ने बाटो खास होइन। हामीले यसो बाटो छोटो हुने भएर हामी चाहिँ यो बाटो युज गर्ने गरेको है। हेर्न सक्नुहुन्छ यस्तो दामी बजार छ यहाँभित्र, कपडा पसल यताउता हेर्न सक्नुहुन्छ है। यस्तो बवाल छ कि झन् भित्रभित्र के, यो भित्रभित्र देखाएरै नसक्ने बजार छ कि यहाँभित्र त। यहाँ काजु किसमिसहरू यता। अब हामी ठ्याक्कै यहाँबाट राइट टर्नै लाग्नुपर्ने हुन्छ फेरि, किनकि अब हामी न्यु रोड हुँदै जानुपर्ने हुन्छ। हामी न्यु रोड आइयो, यो जङ्गबहादुर राणा है। हामी ठ्याक्क लेफ्ट टर्न जानुपर्ने हुन्छ है। लेफ्ट टर्न लगाएपछि new road, red see the new road है गाइस, रेड सी। हामी चाहिँ ठ्याक्कै यहाँदेखि मासतिर लाग्यो भने चाहिँ सङ्कटा मन्दिर जाने बाटो भन्छ क्या। म असँग गएको होइन, साथीहरू गएको छन्, म चाहिँ गएको छैन है। कस्तो रहेछ एक दिन तपाईँहरूलाई पनि देखाउँछु है मैले सङ्कटा मन्दिर। हेलो दाजु, अगाडि लाग्नु न, कहाँ रोक्यो यार? गाडी पनि यार अलिअलि बाटो हेरेर रोक्नुपर्छ।
1 hour later.
अहिले ठ्याक्कै यो पार्किङमा आयौँ। पार्किङमा ल्याएको हुनुहुन्छ हाम्रो साथीहरू है, पार्किङको साथी त्यहाँ छ। आज चाहिँ हामीलाई चाहिँ स्पेसली हाम्रो चौधरी साथीले चाहिँ घोगी ल्याइदिएको छ है। अब घोगी चाहिँ टप्प खाइन्छ यहाँ छ।
ह्यान्डसम देखेको है प्लास्टिकमा।
यहाँ यस्तो घोगी छ हाम्रो साथीको स्पोन्सर है। अब घोगी खाँदैछौँ।
ठेकुवा पनि छ साथी, ठेकुवा पनि छ यहाँ।
हुन्छ के ठेक्को
छठको कोसेली।
खै ल नि त, ल घोगी चाहिँ खाँदै है हामी।
अलि राम्रो आएन कि दाजु? दिनु पऱ्यो, म गरिदिन्छु।
Nice.
र गाइस स्पेसल मान्छेहरू होइन, यता हुन्छ चौधरी, उहाँले उहाँको लागि गाउँबाट कोसेली ल्याइदिनु भएको छ गाइस, चेक गर्दै हुनुहुन्छ हेर्नुहोस्। अनि उहाँ चाहिँ एकदम सोझो
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बेचारा त्यहाँ बसिराख्नु भएको छ नखाइकन। हेर्नुहोस्, के त्यो गोलो गोलो भुजियावाला छैन नि
दुई मात्रै छ, तै पनि खानुहुन्छ?
गाइस, यता हेर्नुहोस्।
अझै छ
ल कस्तो लाग्यो तपाईँलाई, लु भन्नुहोस् हाम्रो कोसेली
भुटानको नि त त्यो टाइटै छ, यसमा हावा लागेर त्यस्तो
यस्तो यस्तो आउँछ हामीलाई।
तपाईँलाई कस्तो लाग्यो, लु भन्नुहोस्। हो चौधरी चाहिँ तपाईँलाई यस्तो गाउँबाट ल्याएको कोसेलीहरू सबै साथीभाइलाई बाँड्दा कस्तो फिल हुँदैछ, लु भन्नुहोस्।
क्या मैले एकदमै खुसी लागिरहेको छ यार, बाँडेर खाऊ माया बढ्छ।
हो भयो अब
के बोले भाइ? के बोले? के बोले?
भयो कि भएन? बोलेको भएको छ।
त्यो धेरै साह्रो हुन्छ है,
साथीले घोकी नै खाइरह है, तरिका मिलेको क्या हो। एउटा म पनि घोकी हान्छु यार भइरहेछ।
यो यसरी खानुपर्छ मिठो हुन्छ।
सानो बच्चा पो रहेछ यार यहाँभित्र त्यहाँ है।
Nice.
काठमाडौँमा घोकी खाँदै खाने साथी र बहुत टेस्टी गराएर ल्याएछ यार हाम्रो चौधरी साथीले, बहुत टेस्टी भयो।
मैले आफैले पकाएको नि,
म चाहिँ यो के हो, यो बिस्कुट हो जस्तो।
मिठो मिठो खानेकुरा पकाइदिन्छु।
आहा
आयो म च्याम्पियन रहेछ, यसो भए यसको गर्लफ्रेन्ड पक्का, नो डाउट, नो डाउट।
दिनको भन्छ कि तिनीहरूलाई हो कि साथी? ल म त एकछिन खान्छु, अब साथीहरूलाई तपाईँहरूलाई त्यो गर्छु।
किन त
मैले चाहिँ खाएको छु है चौधरीको पावर। अब खाना मस्ती भयो, अब चाहिँ म हालिदिन्छु, तब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। खाइयो मजाले यस्तो खोजेर ल्याएको सट्टा खाइन्छ। ल साथी यो सबै राख्नु पऱ्यो। ल उयो अब भोलि आएर खाने,
भयो, अब भोलि सकिहाल्छ नि।
भोलि होला नि रहन्छ।
रहन्छ, ऊ छ, म छ, यहाँहरू दाइहरू छ।
हो नि त, आज यति खानु पाइयो नि धेरै खुसी होइन।
भोलि मासु ल्याइदिन्छ उसले
मासु पर्दैन होइन, घोकी भयो ठिक छ।
अनि मासु
है, मासु ल्याउने नि।
ल अब हामी लाग्नुपर्ने हुन्छ है साथी।
किन?
ल साथी तिमीलाई एकदम धेरै धेरै के भन्ने, धन्यवाद त भन्ने होइन।
Welcome.